नमस्ते, म विवेक सिरपाली, तमनखोला 4 लामेला बागलुङदेखि। यो एउटा सानो गाउँठाउँको क्लिप्स हो। तमनखोला गाउँपालिकामा रहेको यो रमणीय ठाउँहरू देखिने दृश्यहरू थोरै केही भिडियो मार्फत तपाईँहरूको माझ लिएर आएको छु। के कस्तो लाग्छ पक्कै पनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशावादी छु। यो उसुले ढाकेको हरियालीले एकदम रमणीय देखिएको अनि यो हरियालीको बिचमा आलु मकैले भरिएको खाल्नाहरू, त्यसमा पनि कृषकहरू निकै व्यस्तता आलु खन्नलाई। त्यसै गरी म पनि यही आलु खन्ने क्रममा अलिकति व्यस्तता टाइमलाई समयलाई निकाल्दै तपाईँहरूको माझ सानो भिडियोहरू तपाईँहरूको माझ देखाउने कोसिस गरेको छु। के कस्तो लाग्छ पक्कै पनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने म आशा गरेको छु। तमनखोला 4 लामेला बागलुङको यो कृषकहरूको हरियाली खाल्नाहरूको साथमा यो डाँडाकाँडा अनि उसु, आहा कति सुन्दर छ है। परदेशमा रहनुहुने दाजुभाइहरूको लागि त झनै यो त स्वर्ग जस्तै हो। आफ्नो जन्मभूमिमा कहिले जाउँ, के गरौँ, कति बेला जाउँ जस्तै हुन्छ। आहा, यो गाउँ जति हेऱ्यो त्यति नै हेरिरहँ झैँ लाग्छ। हो, पक्कै पनि परदेशी दाजुभाइहरूलाई आफ्नो जन्मभूमि किन प्यारो लाग्दैन होला र? आफ्नो जन्मभूमि जस्तो प्यारो कहाँ अरू हुन्छ र? यी डाँडा पाखा घाँस दाउरा गरेको यो आँखामा अझै पनि झझल्को छ। बालापनदेखि यही उसु, यही डाँडा काँडा, यही चिसो पानी, यही हरिया खाल्नाहरू अझै पनि आँखामा ताजै छन्। कति रमाइला पल थिए, कति रमाइला पलहरू बित्थे। यो पानी झरी, आहा जति हेऱ्यो त्यति नै हेरिरहँ जस्तो लाग्ने कति रमणीय ठाउँहरू छन्। पक्कै पनि हाम्रा देशभर विदेशमा रहनुहुने सम्पूर्ण साथीहरू, यो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरूले यो भिडियो पक्कै पनि हेर्नुहुनेछ। यदि तपाईँहरू पनि यो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। घुम्नुहोस्, निकै रमाइलो छ। पक्कै पनि यो ठाउँ एकदमै पर्यटकीय छ भन्न चाहन्छु, किनभने आहा कति सुन्दर छ हेर्नुहोस् त, आफै हेरेर यो आफै तस्बिर नै बोलिरहेको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला यो ठाउँ। चिसो मूलको पानी, कलकलाउँदो पानी अनि त्यसै गरी चिसो हावा, आफ्नै गाउँठाउँमा फलेका आलु साग, हरेक कुरा आफ्नै गाउँठाउँमा फलेका हुन्छन्। अहिलेसम्म मेरो साथमा जोडिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद र फलो, लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। जय नेपाल, जय लामेला, जय बागलुङ। धन्यवाद।